भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडक विभागको काम कारवाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री महासेठले इमान्दार ढङ्गले काम नगर्ने सडक विभाग, रोड्स बोर्ड लगायतका संस्थामाथि कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो। उहाँले सडक विभागकै कारण काठमाडौँको रोडमा जनताको अपेक्षा अनुसार सुधार आउन नसकेको पनि स्पष्ट पार्नुभयो। स्रोत र साधनको दुरुपयोग नभएको भए काठमाडौँको सडक व्यवस्थित भइसकेको हुने मन्त्री महासेठको भनाइ छ। आइतबार काठमाडौँमा आयोजित रोड्स बोर्ड नेपालको 16औं वार्षिक साधारण सभामा बोल्दै उहाँले आगामी चैत्र महिनाभित्र काठमाडौँको सडकलाई व्यवस्थित बनाउने गरी सडक विभाग, रोड्स बोर्ड नेपाल लगायतका संस्थाहरूलाई सरकारले गतिशील बनाइरहेको दावी पनि गर्नुभयो।
बाधा अवरोधहरू छन्, धेरै कानुनी प्रक्रियादेखि लिएर राजनीतिक बाधा अवरोध भएको हुनाले जुन पिकअप सडक विभागले लिनुपर्ने थियो त्यो लिन सकेको छैन। तर मलाई विश्वास छ अब सडक विभाग पिकअप लिनेतर्फ पाइला चाल्छ होला, किनकि कामको मूल्याङ्कन हुन्छ र हामीले कामको मूल्याङ्कन गर्छौँ। काम गर्नेले पुरस्कार पाउने नै हो, काम नगर्नेले चाहिँ दण्डित हुने नै हो। चाहे त्यो सडक बोर्ड होस्, चाहे त्यो सडक विभाग होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो सचिव होस्, सबको मूल्याङ्कन भइरहेको छ। मन्त्रीहरूको मूल्याङ्कन प्रधानमन्त्रीजीले गरिरहनु भएको छ, सचिवहरूको मूल्याङ्कन मन्त्रीहरूले गरिरहेको छ, डिजी र तलको मूल्याङ्कन सचिवजीले गरिरहनु भएको छ। त्यो कारणले आफ्नो आफ्नो ठाउँमा हामीले पाएका स्रोत र साधन, मैले माने सडक बोर्डसँग पैसाको कमी छ, तर जति छ त्यसलाई पनि सही अर्थमा हामीले सदुपयोग गर्न सक्यो भने लाइन एजेन्सीले त्यो राम्रो हुन्छ, काठमाडौँलाई राम्रो बनाउन सकिन्छ। हो, यो ध्रुव सत्य छ। हिजोभन्दा आज काठमाडौँ राम्रो छ। हिजोभन्दा जति राम्रो हुनुपर्ने थियो त्यति हुन सकेको छैन उपत्यका, तर हिजोभन्दा आज राम्रो छ। आजभन्दा चैत्र महिनाभित्र अझै राम्रो हुन्छ। यो क्रम बढ्दै जानेछ, तर यसको लागि सबभन्दा पहिले हामी इमान्दार हुनुपर्छ।
मन्त्री महासेठले संवैधानिक व्यवस्था अनुकूल हुने गरी सडक ऐन संशोधनको कामलाई अघि बढाइएको पनि स्पष्ट पार्नुभयो।
बजेटको सवालमा स्वाभाविक छ, तपाईँहरू आफ्नो योजना दिनुहोस्, कति अपुग पैसा छ, कति अपुग पैसा हुन्छ त्यो मैले छिटोभन्दा छिटो थाहा पाउनु पर्यो।
उहाँले सडकको उचित व्यवस्थापन गर्न आवश्यक बजेटको व्यवस्था गरिदिन प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरिएको पनि जानकारी दिनुभयो।
तपाईँहरूले मलाई दिनुहोस् र त्यही अनुसार नेपाल सरकारले त्यो व्यवस्थापन गर्छु भनेर जुन विश्वास दिलाउनु भएको छ र मलाई पनि विश्वास छ, पैसा थपिन्छ र मर्मत सम्भारको नाउँमा हामीले जुन विभिन्न माध्यमले पैसा उठाइरहेका छौँ त्यसको कम्तीमा 60% मात्रै हामीले खर्च गरिदिने हो भने देशमा कहीँ केही समस्या हुँदैन। र त्यो कुरामा हाम्रा प्रधानमन्त्रीजी कन्भिन्स हुनुहुन्छ। हिजो हामी एकात्मक शासन प्रणालीमा थियौँ, फाल्गुन 2 गतेसम्म, विगत फाल्गुन 2 गतेसम्म कतिपय रोड बोर्डको ऐनले पनि समस्या उत्पन्न गरेको छ भने कतिपय नेपाल सरकारको ऐन कानुनले पनि समस्या उत्पन्न गरेको छ। हुन त हामी यो संशोधनको क्रममा गइसकेका छौँ। हिजो रोड बोर्डको नियम कानुन एकात्मक शासन प्रणाली अनुसार थियो, तर अब हामीले यसलाई संशोधन गर्न गइरहेका छौँ र यो प्रक्रियामा अगाडि बढिसकेको छ। किनकि अब यो देश संहितामा गइसके पछाडि स्वाभाविक छ हामी प्रादेशिक रूपमा पनि त्यसलाई लान्छौँ। स्थानीय तहदेखि लिएर प्रदेश तहदेखि लिएर सबैलाई समेट्ने गरी हामीले रोड बोर्डको कन्सेप्ट तयार गर्छौँ। अब हामी भविष्यमा कसरी तल तलसम्म पुग्छौँ रोड बोर्ड, यी कुराहरूलाई समेटेर संशोधन प्रक्रिया पनि हामीले बढाएका छौँ र मलाई विश्वास छ छिटोभन्दा छिटो यो प्रक्रिया हामी पुरा गर्छौँ।
छ। सभापतिज्यूको आज्ञा अनुरूप म सडक बोर्ड नेपाललाई बधाई तथा शुभेच्छा प्रकट गर्दछु।
इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु र
सडक सञ्जालको समुचित तथा नियमित मर्मत सम्भारका लागि।
सफ्टवेयर प्रयोग गरी सम्बन्धित जानकारी विभिन्न माध्यमबाट।
मन्त्री महासेठले कानुन र संरचना निर्माणमा धेरै समय दिनु परेकाले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको स्पष्टीकरण पनि दिनुभयो। उहाँले सडकको कामलाई प्रभावकारी बनाउन प्रदेश र स्थानीय तहमा पनि रोड्स बोर्ड नेपालको कार्यालय स्थापना गर्ने तयारी भइरहेको पनि बताउनुभयो।